नडराउनु न गुरु, नडराउनु न गुरु यार, एस प्लिज यार, सर यार, ढोक्छु क्या तपाईँलाई, नमस्ते गर्छु, आनन्दले सुन्नु, आरामले, केही बिग्रेको छैन। बेथेल एकाडेमी बच्चालाई पढाइरहेछ, युरोप टुरबाट आउँछ, झाप्प बच्चा आउँछ, झ्याङ्ग त्यहाँ बस्छ, फेरि 15 दिन पढ्छ, फेरि प्रोग्राम हुन्छ, हरेक हप्तामा प्रोग्राम होस् न, यो वर्षभरि हरेक हप्तामा प्रोग्राम होस् न गुरु। प्लेनमा आउँछ, प्लेनमा जान्छ, प्लेनमा आउँछ, प्लेनमा जान्छ। र बेथेल एकाडेमीमा के अरे अशोक दर्जी पढ्दैन मात्रै, अशोक दर्जीले अब क्लास टप गर्छ। त्यो पनि हामीले पैसा चार्जेर मार्क्स दिएर होइन, ग्रुमिङ गरेर। अशोक दर्जीले बेथेल एकाडेमीको क्लास युकेजीमा अथवा क्लास 1मा क्लास 2मा टप गरे भन्ने न्युज निकाल्न पर्दैन सर। पढाउनु ठुलो कुरो, टप बनाउने हो। कसरी टप बनाउने?
पढाउनै पाइनँ, कसरी टपाने यार। स्कुलमै बस्दैन, स्कुलमै बस्दैन, दिमाग खराब गरेछ यार मेरो त।
तपाईँ त यही छ नि यार, स्कुल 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 क अहिले पढाउने हो, क ख ग घ
एउटा कुरा नि टिकाजी सुन्नु त, धेरै सुने कि एउटा कुरा चाहिँ नि, हेलो टिकाजी, एउटा चाहिँ गल्ती भयो यार।
के गर्नु भयो
तपाईँले करेक्सन गर्नुपर्ने कुरा मेरो सल्लाह ल, युकेजी र युरोपको जुन कम्पेरिजन आयो नि, त्यसमा चाहिँ एउटा कुरा चाहिँ ब्ल्यान्डर मिस्टेक के भयो त भने युकेजीको आफ्नै महत्त्व छ, युरोपको आफ्नै महत्त्व छ।
भन्नुहोस् त।
पढाइलाई हामीले त्यसरी डिमार्केसन गर्न खोजेको होइन, डाउन गर्न खोजेको होइन, होइन। युकेजीको एक्जाम छुट्यो, त्यसको लागि हाम्रो पनि अब कामले कारणले यस्तो गल्ती भयो। यहाँ स्कुलको आफ्नै महत्त्व छ, तर अब अचानक यस्तो भयो भनेर भनेको भए नि अलिकति मलाई सहज हुन्थ्यो क्या। तर युकेजी के को युकेजी भनिदिन थालेपछि मान्छेले मेरो स्कुलको प्रशासन त लुज रहेछ नि।
तपाईँलाई त गुरु आ गुरु तपाईँलाई कुरा काटेको होइन, सुन्नुहोस् यहाँ, आ गर्दा अलङ्कार नबुझ्नु न आकाश बुझ्नु। त्यो मैले किन भनेको, त्यो स्टोरी थियो। मलाई के अशोक दर्जीले भनेको हो र? मैले किन स्टोरी बनाएको? त्यो डमकमा उठी उठी गएको के हो त्यो स्टोरी थियो। यहाँ के आयो भने त्यो नन्दिता शर्माको साइकोलोजी कान्तिपुरमा निस्केको न्युज, त्यसलाई पो मारेको हो त मैले। त 8 क्लासमा पढ्ने बच्चा 4 क्लासकोहरूसँग युकेजीमा राख्दा त्यसको फिलोसफी के हुन्छ, त फुच्चे भनेर त्यसलाई पो मारेको हो त। त्यसले स्कुललाई के फरक पर्यो? स्कुलले त के गर्यो? इनिसियलदेखि पढायो, क खदेखि पढायो। स्कुलले के गर्छ? अशोक दर्जीले 5 क्लासमा राख्छ? अशोक दर्जीलाई दिपक सरले 5 क्लासमा राख्छ? राख्दैन नि। दिपक सरले त क ख पढाउनको लागि स्कुलमा राख्छ नि त। हजुर तपाईँ किन यता जाँदै हुनुहुन्छ? तपाईँलाई फेरि पनि भन्छु यार, म धेर बोल्दिनँ आज।
म ठुलो दबावमा परेको छु कि टिकाजी, म कहाँ हिँड्नु जस्तो भइसक्यो।
तपाईँ दबाबमा हुनुहुन्छ, तपाईँलाई दबाब आफै हुनुहुन्छ। कोही मुलाले दबाबमा पार्छ तपाईँको ब्रेन र तपाईँको स्थितिलाई, तपाईँको पर्सेप्टिङ पावर दबाबमा छ, तपाईँको ब्रेन दबाबमा छ, तपाईँ आफै दबाबमा हुनुहुन्छ। कसैले दबाबमा पारेर दबाई हुँदैन, तपाईँको दिमागलाई कसैले औँला खिचेर खिच्दैन। आज दिपक सर भनेर ए दिपक के भन भन्दा तपाईँ त्यसको खुट्टा काट्नुहुन्छ। तपाईँलाई दबाबमा पार्ने यति कमजोरी तपाईँ यार, दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज त्यो स्कुल चलाएको, दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज के अरे आफै भन्नुहुन्छ त मैले यत्रो स्ट्रगल गरेर पढ्न नपाएर दुनियाँ गरेर आज केही गर्नुपर्छ भनेर यत्रो बच्चाहरू पढाइरहेको छु, यत्रो मन राख्ने मान्छे, कतिजना बच्चा पढाइरहेको मान्छेलाई दबाबमा दिने यस्ता फुन्टेहरूले तपाईँ कति कमजोरी हुनुहुन्छ?
होइन।
सेल्फ रिकग्नाइज गर्नुहोस् कि तपाईँ कमजोरी हुनुहुन्छ। के एउटा विषयमा कमजोरी हुनुहुन्छ भने तपाईँ धेरै सोझो हुनुहुन्छ।
म त जस्तो अब त्यस्तो मलाई त्यस्तो त मलाई घुमाउन बाङ्गो टिङ्गो आउँदैन, म स्ट्रेट मान्छे हो क्या हो।
तपाईँ सोझो भएको कारणले तपाईँलाई कसैले फाइदा उठाइरहेको। सिक्नु पर्यो गुरु, सिक्नु पर्यो। अब यस्तो कुरा गर्नुहुन्छ, मलाई बाङ्गो टिङ्गो आउँदैन, म त सोझो मान्छे हो भने भाँडमा जानुहोस् तपाईँ। यो अहिलेको कम्पिटेटिभ जमाना, यो अहिलेको मेटेरियलिस्टिक जमाना, यो अहिलेको खुट्टा काट्ने जमाना।
टिचर हो नि त यार, टिचरले कहाँ बाङ्गो टिङ्गा बोल्छ हो? टिकाजी कस्तो कुरा गर्नुहुन्छ यार।
तेरिका बाङ्गो टिङ्गो अनि ठिक छ, तपाईँलाई पेप्सनको को हो? पेप्सन ए, पेप्सन बी, अध्यक्ष छन्
सुन्नु त, म प्याप्सनको, सुन्नु न, म प्याप्सनको, सुन्नु न।
पेप्सन र बिसका अध्यक्ष होइनन्, डिप्लोमेसी खेलिरहेका छन्। अरे डिप्लोमेसी तपाईँ खेल्न सक्नुहुन्न भने तपाईँ बेथेल एकाडेमीमा अहिले 400 जना स्टुडेन्ट छ नि, हरेक वर्ष 100 वर्ष 500, 600, 700, 800, 900 गरेर 10 वर्ष लाग्छ तपाईँलाई 1500 बनाउन। यो वर्ष 1500 पुऱ्याउनु पर्छ। टेल मी, मलाई सोध्नु न दिपक सर, टिका सर, अब नयाँ करिकुलम कसरी बनाउने, अरू सबै कम्पिटेटिभ स्कुलभन्दा एक्स्ट्रा के गर्ने? हामी एउटा बियर खाएर त्यो नगरकोटमा गएर नि, नगरकोटमा गएर 2000को रुम लिएर एक एकवटा बियर खाएर हामी एनालाइसिस किताब अगाडि राखेर बस्ने हो भने त्यस्ता मुला उर्लाबारीमा कतिवटा स्कुल छन्, कस्ता कस्ता टिचर छन् होइन, तिनीहरूका इन्फ्रास्ट्रक्चर कस्ता छन्, हाम्रो इन्फ्रास्ट्रक्चर के छ, हाम्रो करिकुलम स्ट्यान्डर्ड के छ, हाम्रो ड्रेसअप कस्तो टाइपको छ, हाम्रो ड्रेसको क्वालिटी के छ, हामीले दिने इक्जाम के छ, सब कुरालाई क्रिएटिभली एनालाइसिस गरियो भने अहिलेको अहिले नम्बर 1।
अहिलेको अहिले नम्बर 1 स्कुल बनाउँछु।
अब म अब तपाईँले मलाई अन्तिममा नि सुन्नु न, साह्रै सुन्छु यार तपाईँको भर्सनहरू।
आउनुहोस्,
अन्तिममा मैले केमा अब झुक्क भएर सुत्न आज राति सुत्नै नसक्ने भयो यार।
तपाईँ ढुक्क बस्नु पर्दैन, मैले तपाईँलाई ढुक्क बनाउनु पर्दैन। ढुक्क तपाईँ अलरेडी हुनुहुन्छ। तपाईँको कर्म, तपाईँको कर्मले, तपाईँको सोचले, तपाईँको विचारले।
ठुलो काम गरेछ यार टिकाजी, टिकाजी सुन्नु न, टिकाजी, टिकाजी, टिकाजी ठुलो काम गरेछ यार।
आज दिपक सर, दिपक सर प्रिन्सिपल भनेको त
अब अशोक दाजी त पढाइयो उसका।
प्रिन्सिपलको नाम तपाईँलाई थाहा छैन, मलाई थाहा छैन यार। लिटल एन्जल्सको प्रिन्सिपल र दुनियाँ मुलाहरूको नाम थाहा छैन, आज दिपक सरको नाम दुनियाँभरि संसारभरि छ यार। सानो कुरा गर्नुहुन्छ तपाईँ, सानो सोच राख्नुहुन्छ। तपाईँलाई ढुक्क बनाउँदिनँ म चाप्लुसी खेल्दिनँ। रियालिटी कुरा र सत्य अल्टिमेट कुरा तपाईँलाई बताउँछु। बताऊ,
भन्नुहोस् सर।
अल्टिमेट भनेको के हो भने डीजे रुपक, दिपक सर, टंक बुढाथोकी यी एक हुन्। यिनले के अरे अशोक दर्जीलाई अगाडि बढाए, यिनले मह के अरे मह काटे, यिनीहरूले मह हात चाट्नु पाउनुपर्छ। मह काटे यिनीहरूले हात चाट्न पाउनुपर्छ। त्यसको ग्रुमिङको ठेक्का म लिन्छु, अब ठेक्कै लिइदिन्छु सर। तपाईँ ढुक्क भएर एज अ फ्रेन्ड, ए टङ्के के छ हौ, कहाँ जाँदैछ, के गर्दैछस् मूर्ति, भन्नु न, भन्नु न तपाईँ। ए टिके भन्नुहोस् न मलाई, ए कहाँ हो टिकाजी भन्नुहोस् न यार। एक एक ग्रुमिङ तपाईँसँग गेम खेल्छौँ हामी, त्यो बुढाथोकी परिवार होइनौँ, त्यो परिवार हामी होइनौँ। मेरो आमा बाउ पनि नि 40 सालदेखि सरकारी जागिर खाएर बिचरा अहिले पनि खेती गर्छन्। अहिले पनि हाम्रो 5 बिघा जमिन छ, बाउ आमाले अध्या दिएका छैनन्। किन भन्दाखेरि अरे पैसाको कमीको कारणले होइन यार, के अध्या दिने यार, आफ्नो खेती छ, 15 स्कुल पनि छुट्टी छ, खेल्छु नि हिलोमा खेल्छु, आफ्नो धान रोप्छु, के मलाई त धान रोपेर के हुन्छ। तर life they are spending on that time, my parents are on that field, so that we are here on that natural vision. Sir एक पनि हेर्नु त
कहिले चाहिँ हाम्रो कहिलेको हुने रहेछ भुटान चाहिँ?
केही त छैन, केही त फिक्स छैन यार।
ल फिक्स भएन भने चाहिँ गाह्रो चाहिँ गाह्रो हुने भयो यार।
गाह्रो अब हो, यहाँ आउनुहोस् त। अब एक ढिक्का भएर सोच्नु त, भोलिको दिनमा म युरोप टुर भएन भने नि कुनै पनि वर्ल्ड टुर हुँदैन। अनि घन्टा अशोक दर्जी, अशोक दर्जी भन्दा चेपेर बस्छौ दाजु, दुई दिनमा मुजी भाइरल हो, कान पाके जस्तै आँखा पाके जस्तै हो क्या यो कुरा। भोलिको अशोक दर्जी हो, केही भएन भने तिम्रो स्कुलमा घन्टा हुन्छ, के हुन्छ, के हुन्छ क्या? अशोक दर्जीको भ्यालु बनाउन अगाडि लागौँ न। त्यो दिपकलाई बेनिफिट चाहिँदैन, डीजे रूपलाई बेनिफिट चाहिँदैन। टङ्को बुढाथोकीले त्यत्तिकै बसिरहेको छ। टङ्को बुढाथोकीलाई अहिले हामी के भनिरहेको छौँ, 2 महिनादेखि चाहिँ तपाईँको यो के अरे स्टुडियो बन्द गरिरहेको छौँ। युट्युबबाट कति आइरहेको छ थाहा छ नि तपाईँलाई? घन्टा हुन्छ, के फरक पर्छ? 2 महिनादेखि स्टुडियो बन्द गरेर के फरक पर्छ? इन्कम गर्ने ठाउँ त छ त। तपाईँ र मेरो कुरा पो हो त, यो तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन? युट्युब तपाईँलाई म देखाइदिन्छु, युट्युब म चलाउँछु, सब कुरा हुन्छ नि यार। दिपक सर, दिपक सर यति मात्रै नसोची बक्सियोस् मेरा दाजु, यति मात्रै नसोची बक्सियोस्, ढुक्क भएर म्याडमसँग आनन्दले सुती बक्सियोस्, आनन्दले सुती बक्सियोस्।
हजुर ल हजुर
तपाईँको स्कुल छ नि, त्यो मेरो पनि स्कुल हो यार गुरु।
हजुर हजुर हजुर।
तपाईँलाई मैले पहिलोचोटि भेट्दा को होला यो दिपक भन्दा टङ्कलाई सोधेँ क्या, के दिपक को हो यार? टङ्कले के जवाब दिएको छ? दीपक पनि म जस्तै हो, हाम्रो जस्तै उमेरको छ, हामी जस्तै हो, त्यसले पनि केटी घुमाउँछ, घुमाउँदैन? त्यसले पनि घुमाउँछ केटी, साला त्यसले पनि विदेशबाट ऊ लागिरहेछ, म पनि त्यही गरिरहेको छु। डीजे रुपक पनि अस्ति डीजे रुपक आएर कतिवटा के भयो तपाईँलाई के सुनाऊ के, अब छोड्नु न, तपाईँलाई के भन्नु के गुरु। त्यसकारण हामी यङ यङ हौँ क्या। तपाईँ हामी तिनजनामा मात्रै शङ्का भयो भने त, तपाईँ हामी तिनजनामा शङ्का भएर त यो नाटक पालेहरूले खेल्न पाएको हो नि अहिलेसम्म, हो कि होइन?
अलिकति अब त्यो एक्जाम छुट्यो, धेरै कुराले असर गर्यो नि।
आत्मसात गर्नु त हामी बिचमा स्योर कुरा, स्योर एन्ड सर्ट फ्यामिलीको जस्तो कुरा ट्रान्सप्यारेन्ट हुन्थ्यो भने आज कोही बोल्न सक्दैन थिएन।
हजुर
तर राम्रो भयो, त्यसलाई मैले मुसोको दुलोभित्र छिराइदिएँ। हिजो जुन बोलेँ नि मैले, त्यो बोल्दाखेरि मान्छे संसारभरिबाट मलाई अहिले यार 1400 फ्रेन्ड थिए, अहिले तपाईँलाई बताउँछु, मेरो हेर्नुहोस् प्रोफाइलमा 4999 फ्रेन्ड एक क्वार्टर छोडेको छु र अहिले फलोवरहरू 200-300 पुगिसके, 400-500वटा ऊ आइसक्यो।
हजुर
अहिले तपाईँसँग कल गर्दाखेरि 10वटा कल आइसक्यो, रुँदै फोन गरिरहेको छु। फ्यान भन्ने लिस्टमा देखाउँछु तपाईँलाई। क्यानाडाबाट एउटा केटीले फोन गरिरहेको थियो अहिले 18 वर्षपछि एकजना आन्टीले मलाई ओ my God टिका बुढाथोकी यस्तो भयो त दाइ तेरिका तँ त बुद्ध भइछस्।
कस्तो लजिक, कस्तो आँखा, कस्तो एक्सप्रेसन, ढोक्दै फोन गरेँ यार।
हजुर
मैले भन्न खोजेको के हो भने दिपक सर, हामी होइन केही नचुप लागेर आनन्दले बियर छ भने बियर खाएर सुत्नु है, रिल्याक्सका साथ सुत्नु।
हजुर, ठिकै छ।
बाँकी सबै चुतिया, बाँकी त्यो ग्राउन्ड भन्दा बाँकी कोही पनि साला सब चुतिया हुन्। टक्कै युरोप जाओस् न, 7 दिन आउँदैछु म त्यो घर बनाउन, बुझ्नुभयो नि? तपाईँ म त्यो कस्ता कस्ता कन्टेन्ट हाल्ने, हामीसँग युट्युब छैन, कस्ता कस्ता कन्टेन्ट हाल्ने, तपाईँको पर्सनालिटीलाई के बनाउने।
आउनुहोस् है, आउनु, बसेर गर्नुपर्छ तँलाई काम। उम्,
अब दिपक सरले यसको प्रिन्सिपल भन्यो, अब दिपक सर प्रिन्सिपलले जसरी मैले दिएँ नि, प्रिन्सिपलको भावना, एजुकेसनको भावना, एजुकेसन भनेको के हो होइन, के हो लाइफ भन्ने कुरा मलाई 10 मिनट गएर स्क्रिप्ट बनाएर नाटक त गरेर हिजो मैले रेड बुल खाएर गएको थिएँ।
उम्, उम्,
किन थाहा छ? मेरो आँखा एक सेकेन्ड पनि डाउन नहोस्।
उम्,
मैले एकचोटि पनि मैले त्यहाँ गीत गाउँ भनेको छु नि, छ कि छैन? म गाउन सक्थेँ नि, तिमी आऊ म जान्छु गाउन सक्थेँ नि, मैले गाएँ, किन गाइनँ?
उम्, अँ,
के पोइन्ट छ? आँखा एकचोटि पनि घटाएको छुइनँ मैले, एक्सप्रेसन छोडेको छुइनँ। किन भन्दाखेरि अगाडि एउटा मान्छे राखेको छ मेरो साथी, ए भाइ यदि मेरो एक्सप्रेसन डाउन भयो भने अम्ला उठाए भनेर। Everything should be plan छ।
उम्,
प्लान गरियो, स्क्रिप्ट गरियो भने नि वाउ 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 हुन्छ क्या। त्यस कारणले गेम खेल्ने हो यो संसार, गेम खेल्ने हो।
उम्, ठिकै छ, ठिकै छ। तपाईँ कहिले यता आउने पूर्व?
अब सुन्नु, यो भोलि जब भोलि नै हामीलाई स्टाफ लाग्यो भने टङ्क र म 5 बजेको फ्लाइट गरेर नि भोलि नै आउँछु, टङ्क र म नै आउँदैछु।
हुन्छ हुन्छ हुन्छ
पर्सि लाग्यो भने टङ्क र म पर्सि आउँछौँ, तर पर्सि भनेको 18 तारिक, 18 तारिकभित्र लाग्छ 100%, टेन्सन छैन।
हुन्छ। हजुर हजुर, ठिक छ। लाग्यो उसको उन्नति भयो भने त, अशोक दाजुको उन्नति भयो भने त म त त्यसमा त सहमति नै छु अब होइन।
18 तारिक
उसकै लागि दुःख
अशोक दर्जीको नाम भयो भने मात्रै बेथेल एकाडेमीको नाम हुने होस्, पढाएर नाम हुने होइन।
होइन, उसको लागि नै दुःख गरेको मैले, मेहनत उसकै लागि गरेको होइन, होस् नै भनेर हो नि त।
अनि तपाईँलाई त यस्तो बनाइरहेको छु, म त तपाईँको साइकोलोजी बुझ्छु कि यी बुढाथोकी भाइहरूले, यी मुजीहरूले आफ्नै फाइदा उठाउनको लागि अब स्कुलबाट हटाउला, यो अहिलेसम्म ल्याइँदैन।
होइन, त्यो त सम्भवै छैन, त्यो त त्यस्तो त हुँदैन।
अनि तपाईँ लजिक मलाई के हान्नुहुन्छ भने इक्जाम छुट्यो, इक्जाम छुट्यो, मलाई यसले थर्कायो, उसले म बुझ्दिनँ, आँखा त आकाश बुझ्ने मान्छे हो, तपाईँको साइकोलोजी म बुझ्दिनँ। Don't get worry on brother on that part, होइन?
okay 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 sir, हुन्छ।
म तपाईँ हामी मैले आमाको कसम खाएर बोल्नु पत्याउनुहुन्छ होला नि गुरु, योभन्दा पत्याउनुहुन्न, अब पत्याउनु हुँदैन, अब नपत्याउनुहोस्, विश्वासै भएन भने नबोल्नु।
हजुर, होइन विश्वास नै हो, अब नानी त यहीँ पढ्छ भन्ने कुरा त म त दुईमा छुइनँ, तर अलिकति बढी अब सामाजिक सञ्जालमा अब मलाई नराम्रो देखाएको कारणले गर्दा चाहिँ साह्रो मलाई दुःख लागेको।
त्यस्ता मुलालाई फर्काउनु न, त्यस्ता मुलालाई फर्काउनु, स्टार भ्यालु हुन्छ, एभ्रिथिङ हुन्छ, सब कुरा गरे हुन्छ, बाटोमा हिँडे जस्तो हो। अहिले यहाँ बाटोमा लिएर भने 4जना मान्छेले घेर्न थाल्छन्, एयरपोर्टमा घेर्न थाल्छन्, हरेक कुरा बचाएर हिँड्नु परेको, सोचेर हिँड्नु परेको छ, एक एक हात पक्रेर हिँड्नु परेको छ। टंक बुढाथोकीले उता ग्रुमिङ गरिरहेको छ, मैले एजुकेसनमा गुरु गरिरहेको छु। अब अहिले एक महिनाको टुर हुँदैछ, त्यो टुरमा उसले एक महिनामा के के सिक्ने भनेर मैले होमवर्क दिएर पठाइरहेको छु। उसको अहिले समर भ्याकेसन चलिरहेको छ, उसको समर भ्याकेसनमा मैले टङ्कजीलाई सोध्नु
6 गतेदेखि स्कुल लाग्छ, यही 6 गतेदेखि लाग्छ स्कुल, यही 6 गतेदेखि स्कुल लाग्छ उसको। अब आइहाल्यो त कति।
हो, अब उसलाई के भन्ने, जति अरू बच्चाको समर भ्याकेसन चले जस्तै अशोक दर्जीको समर भ्याकेसन चलिरहेछ र अशोक दर्जीले समर भ्याकेसनमा युरोपबाट टुर फर्केर आउँदाखेरि 4जना मैले क्वेसन सोधेको छु।
होइन, त्यो त यो समर भ्याकेसनमै गएको त समर भ्याकेसनमै हुन्छ, ऊ त बिदाकै टाइममा जान्छ जान त, तर अब धेरै लामो चाहिँ हुँदैन।
भन्ने सुन्नु न, लजिक हेर्नु न, के भन्ने हो थाहा छ? हो युरोप टुर गइरहेछ, युरोप टुर जानु ठुलो कुरो होइन, तर नेपालको नाम उच्च पार्न एउटा बच्चा गइरहेछ, हाम्रो नेपालको नाम निकाल्नु।
ठिक छ, ठिक छ, भोलिको गरोस् न, देशको लागि नै हो अशोक दाजु पब्लिक फिगर हो।
अनि सुन्नु न, सुन्नु, अनि सुन्नु न, मैले क्वेसन दिएर पठाएको छु, मैले होमवर्क दिएर पठाएको छु। जसरी मेरो बच्चाहरूलाई, अरू बच्चाहरूलाई समर भ्याकेसनको होमवर्क हुन्छ, त्यस्तै होमवर्क अशोक दर्जीको लागि पनि हामीले दिएर पठाएको छौँ। क्वेसन सिट हेर्नुहुन्छ, क्वेसन सिटमा हामीले सोधेका छौँ युरोपमा चिसो बढी छ कि नेपालमा चिसो बढी छ भनेर सोधिरहेछ, क्लाइमेटको कुरा गरिरहेछ। नेपालमा चाहिँ तपाईँको एन्सर दिनुपर्ने छ, नेपालमा गर्मी छ कि युरोपमा गर्मी छ, उसले नेपालमा अथवा युरोपमा भनेर लेखो भने ए टेम्परेचरको बारेमा यसलाई थाहा भयो। अरे यस्ता यस्ता लजिकका कुरा छन्। तिमी चाहिँ मुजी बस कुरा काटेर, दुनियाँ मुजीका कुरा सुनेर बस तिमी चाहिँ।
होइन, अब मैले एन्सर त दिनु पऱ्यो नि हो, प्रिन्सिपल जस्तो भएर बोल्नु परेन, दुनियाँ मान्छे आउँछ।
एन्सर देऊ न, त्यही अनुसार एन्सर देऊ न बुढा।
मैले बोलेकै छुइनँ, कहाँ बोलेको छ फेस स्टेजमा कहाँ बोलेको छु त, चुप्ला बसिरहेको छु त म।
अब बोल्नु पऱ्यो भने खुलेर देऊ न, एभ्रिथिङ is plan, हामी प्लानिङमा काम गरिरहेको छौँ। सबै कुरा यो छ, ढाँटेको तिमीहरूलाई ढाँटेको, त्यो ऋण खाएर ढाँटेको छु, तँलाई मैले 4 बजे पैसा दिन्छु भनेर नदिएको पैसा हो र तिमीहरू मुलाहरूलाई ढाँटेको, ती के अरे दिपक सरले ढाँटो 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 के गरेर ढाँटो, तिमीहरूलाई मैले झुक्याएको छु, तेरो पैसा खाएर 4 बजे दिन्छु भनेर नदिएको फोन अफ गरेको छु, ढाँट्यो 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 ढाँट्यो।
ठिकै छ।
Don't have mind हुन सक्नु परेन गुरु, चुप्प
ल ल।
त्यही गरौँ कि, सुन्नु त टिकाजी, अलिकति बिरामी छु कि म, त्यही गरौँ होइन।
इन्जोय गरेर सुन्नु।
म अब रेस्ट पनि गर्छु, अब सबै कुरा मलाई थाहा भयो होइन, ठिकै छ, केही छैन। अब अशोक दाजुकै प्रमोटको लागि जिन्दगी सुम्पेको छ होइन।
राइट।
अरे यार 2 महिनासम्म स्कुल बन्द गरेँ यार, मलाई स्कुलमा बेइज्जत भइरहेको छ दुनियाँ यार। अनि आज अशोक दाजु काठमाडौँ भन्छन्, कसैले के भन्छन्, कसले के भन्छन्, स्कुलमा एक्जाम छिटो भन्छन् यार, तनाव त हुन्छ नि त यार।
अब त तपाईँले बुझ्नुभयो नि, टिका बुढाथोकीले बोलेको शब्द
ठिकै छ, ठिकै छ, सही कुरा आयो, बुझेँ हजुर, बुझेँ मैले, बुझेँ बुझेँ।
बुझ्नुभयो नि, बुझ्नुभयो नि।
ल
दाजुभाइ हो हामी, चुतिया छैनौँ।
आउनु कहिले आउने रे त हजुर?
अब सुन्नु न, म तपाईँलाई इन्फर्मेसन दिन्छु कि भोलि भिजा हातमा भयो भने एक दिन हामी आउँछौँ होइन, दुईजना आउँछौँ।
हुन्छ हजुर हुन्छ।
फेरि पर्सि भयो भने पनि एक दिन, किनभने शनिबार यिनीहरूको फ्लाइट छ क्या सर, बिहिबार गएर शुक्रबार फर्किन सकिँदैन।
ए
तपाईँहरू आउने यहाँनिर त कहाँ हुँदैन, आइहाल्नु।
आउँछु म, आउँछु, बिदाई गर्नको लागि म त।
तपाईँहरू आउँदा सुन्नु, तपाईँहरू आउँदाखेरि नि एयरपोर्टमा तपाईँहरू आएको अरे दुनियाँ प्लान गरेर हिँड्नुपर्छ क्या।
होइन ठिक छ, आउने एयरपोर्टमा म त त्यस कुरा सहमतै छु। अशोक दाजु युरोप जाँदा त म गुनासो छैन मेरो पक्षबाट कि आउने हो, बिदाई गर्न आउँछु नि, मेरो विद्यार्थी हो होइन, विद्यार्थी।
तपाईँलाई उचाले क्या सालेहरूले उचाले। अनि त्यो श्यामहरूलाई सुन्नु है, श्यामहरूलाई के भयो म बताउँछु। श्यामहरूलाई मैले फोन गरेँ, ए भाइ त यस्तो गेमको पछि नलाग, तेरो इमेज खतम भइरहेछ, बरु आइज टङ्क तमा बसौँ, तँलाई म सरी भन्छु क्या बरु, तर तेरो पर्सनल लाइफमा केही पऱ्यो भने सरी भन्छु होइन, तर तेरो प्लानिङ गर्छु, मिलाउँछु, प्लेन टिकट मै पठाइदिन्छु, आइज त्यहाँ नबस भनेर भनेको। हिजो टङ्कलाई फोन गरेर चाहिँ इन्टरभ्यू के हाम्रो कुरा क्लियर गर्नु पर्यो। टङ्कले भन्छ म अब केही बोल्दिनँ, तेरो म्यानेजर टिका दाइलाई फोन गर, यो नम्बर हो, उसले टाइम दिन्छ टाइम दिँदैन, के हो कसो हो सब उसले गर्छ, फोन गर भनेर मलाई श्यामहरूले फोनै गर्न सकेन।
आ
हेर्नुहोस्, कान्तिपुर मिडियाले अघि फोन गरेर होइन हामी राम्रो निकाल्छौँ हजुर भनेर भन्यो। अहिले यो रमेश यो भन्ने छ नि आँखा नभएको मान्छे, यसले हेर्नु न कस्तो खतरा हाने आज, कस्तो खतरा हाने।
हाम्रो बिचरामा मैले हेरेकै छुइनँ त्यो,
त्यो हेर्नु न, म तपाईँलाई लिङ्कै पठाइदिन्छु नि,
हेरेँ पठाइदिनु मेरोमा, हेरेर के रहेछ।
बस्नु न, कसरी लिङ्क पठाउने, सेयर गरिदिन्छु कहाँ भने मेरो फ्रेन्डै छैन, के कुरा गर्नु
होइन अब त कहाँ तपाईँ हामी जस्तो मान्छेलाई यसो गर्नुहुन्छ यार फ्रेन्ड यार। तपाईँ त अनि अहिले नेपालमा टपर त स्पिचर भइसक्नुभयो अनि नभएको कुरा गर्नुहुन्छ यार।
तपाईँ र म कहाँ फ्रेन्ड? के अरे
नेपालमै टप स्पिचवाला भइसक्नुभयो यार तपाईँ सायद।
मलाई मोटिभेसन स्पिच दिनको लागि चार ठाउँबाट बोलाइसकेँ, म दिँदिनँ। क्यानाडामा आउनु भन्दै थियो मोटिभेसन स्पिच दिनको लागि, क्यानाडामा म जाँदिनँ।
होइन ठिक छ, अब आफ्नै तपाईँ इच्छा छ।
अब युट्युबबाट निकाल्ने हो, युट्युब अर्को च्यानल चलाउने हो।
यसो गरौँ कि सुन्नु त एउटा कुरा नि, के गरौँ भने कुरा
एभ्रिथिङ सुन्नु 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 सुन्नु, एभ्रिथिङ is plan, यो कुरा नबिर्सिनु। एभ्रिथिङ should be plan होइन, एभ्री चिज प्लानमा गर्नुपर्छ। कसले के बोल्छ, अहिलेको मान्छेहरू आ गर्दा अलन्तर बुझ्छन् नि, हामी चाहिँ आ गर्दा आकाश बुझ्ने आउनुपर्छ। के क्वेसन सोध्छ, त्यसको इफेक्ट के पर्छ होइन, कसरी गर्छ, हामीले कसरी नाटक गरेर ग्रुमिङ गरेर त्यो ब्रान्ड भ्यालु क्रिएट गर्ने हो, स्कुलको ब्रान्ड भ्यालु क्रिएट कसरी गर्ने हो।
होइन, म त यति मात्रै कुरा हो। मलाई कुरा के हो भन्दा चाहिँ अब स्कुलमा नानी आउँदैन भनेर भन्छन्, कसले के भन्छन् दुनियाँ कुरा।
कसले भन्छ तर के अर्काको कुरा सुन्नुहुन्छ, सुन्ने मान्छेको कुरा सुन्नुहुन्न, तपाईँमा परिहाल्छ।
अनि म चाहिँ मिडियामा म
त्यो कमजोरी कसको, त्यो कमजोरी कसको गुरु, त्यो कमजोरी कसको?
पनि टिका सर जस्तो, टिका सर सुन्नु न हौ मित्र, म पनि अब एकपल्ट तपाईँको कानको जाली फुटाइदिनु पऱ्यो, बोल्नु पऱ्यो भन्दै थिएँ क्या। म पनि अब राम्रै दिन्छु नि त टिकाजी, अब यस्तो कुरामा नि। म त काठमाडौँ आएर म काठमाडौँ प्रेस मिट गर्न पो खोजिरहेको छु त।
खतरा दिनुहोस् नि, खतरा दिनुहोस्। सुन्नु, एउटा कुरा भनौँ
म त अब यो साह्रै चित्त दुख्यो कि, अनि साथीहरूले मलाई घुमाएको हो कि जस्तो लागेर नि। हजुर
सर, हिजोको इन्टरभ्यू दिने यता के के भयो थाहा छ?
हजुर हजुर,
दुईजना भेटघाट त्यो कार्यक्रम सेट भयो,
दामी भएछ यार।
बुझ्नुभयो? हिजोको स्पिच, अस्तिको स्पिच पछि यता आज 24 घन्टा 48 घन्टा बितिन्छ नि, दुईजना भेटघाट भइवरी कार्यक्रमहरू मजाले रेस्पेक्टफुल्ली सेटअप भयो, बुझ्नुभयो नि?
ठिक छ, ओके, त it's good, तपाईँको अब आफ्नो कुरा छ।
अनि त्यो के रहेछ, तपाईँ सबको हुन्छ, सबको हुन्छ। हामी यति मात्रै विश्वास गरेर आरामले सुतिबक्स्यो।
हुन्छ सर, हुन्छ।
इच एन्ड एभ्री चिजमा हामी प्लानिङमा छौँ। तपाईँलाई कुनै कुरा पनि अलिकति टेन्सन अलिकति केही भयो भने, किनभने म 36 इयर्सको मान्छे हुँ होइन, र मैले भोगेको मात्रै छुइनँ, मैले पढेको पनि छु, देखेको पनि छु, दुनियाँ गरेको छु, उमेरको आधारले पनि होइन।
हजुर
तपाईँले मलाई यस्तो भयो यार के भन्दाखेरि कुनै सानो हुनुहुन्न है तपाईँ। मेरो बाउले त मलाई सोध्छ भने मेरो साथीले सोध्नुपर्छ भन्ने छैन, तर कन्फ्युजन भयो भने चाहिँ एक कल हान्नु होइन, त्यसपछि के बोल्ने म छु, कसरी अगाडि जाने म छु, दुनियाँ चुप लागेर बस्छन्, हामी माथि अगाडि बढ्छौँ।
हजुर हजुर, हुन्छ सर, हुन्छ।
हामीले काटेको छौँ भिरमा, भिरमा गएर यदि डोरी चुटेको भए तपाईँको हात खुट्टा भाँचिँदै कि भाँचिँदैन थियो?
पासिन्थ्यो, अप्ठ्यारो हुन्थ्यो।
अनि म काटिसकेको छु, हात हामीले चुट्दैन त कसले चुट्छ sir? Don't get worry on that brother है त। Thank you so much, thank you so much.
Okay, thank you, thank you so much. Cut.
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनु।